कहाँनिर?
उयो सर, यो फुल
ए हजुर, ए एउटा सर्पको फुल पनि फुलेछ। सर्प कि के भन्छ त्यसलाई? सरो सरो ए सर्प त यहाँ देखिरहेको छ ल, जुम गर्दाखेरि त्यहीँ घेरा लगाएर बसिरहेको
सरो सरो बसिरहेको छ। यही बाटो हेर्दै बाँदर आयो कि भन्दै यो बाटो मास्टर हेर्नु पर्यो भन्दै भन्दै आएको, आउँदाखेरि त्यहाँ ठक्क पत्कर थुपारेको देखेँ मैले।
एक भारी पत्कर सोरेर बसेर छ।
एक भारी होइन सर, त्यहाँ त दुई डोका नै बढी छ। ती दाउरा झिक्रा पनि सोरेर हेर्नु न, त्यसरी लगाएको छ।
दर्शकवृन्द नमस्कार, हामी ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका वडा नम्बर 9 को मिश्र भन्ज्याङ गाउँभन्दा थोरै तलतिरको एउटा रातमाटे गाउँमा रहेका छौँ अहिले। आज हामी अलि विशेष एउटा भिडियो लिएर आएका छौँ। यहाँ दाइ हुनुहुन्छ, पहिले परिचय दिउँ।
हजुर, मेरो चाहिँ राजकुमार फुयाल हो।
राजकुमार फुयाल, हजुरको?
मेरो देवीबहादुर मिश्र।
देवीबहादुर मिश्र, दुईजना हुनुहुन्छ। उहाँहरूको गाउँमा चाहिँ एउटा ठुलो सर्प, एउटा जङ्गलमा अलि परपट्टि जङ्गलमा चाहिँ ठुलो सर्प त्यहाँ गुँड बनाएर पुरै उ गरेर पत्कर सोरेर त्यहाँ पत्करमाथि बसेको छ। त्यो दृश्य तपाईँहरूलाई देखाउनेछौँ, उहाँहरू देखाउँदै हुनुहुन्छ। हामी संयोगले यहाँ आइपुगेका छौँ। यही दृश्य हामी समेट्न गइरहेका छौँ। ल जाउँ दाइ, अब हामी तपाईँहरूको गाउँबाट, तपाईँहरूको घरबाट हामी हिँड्दैछौँ यति बेला। अनि त्यो सर्प कस्तो खालको सर्प छ अनि कसरी देख्नुभयो?
म चाहिँ भन्नुहुन्छ नि, त्यो कोल्चौर गएको म।
हजुर।
कोल्चौर जाँदाखेरि न बाँदर आयो कि भन्ने शङ्का गर्दा माथिल्लोपट्टि हेर्दै हेर्दै गएँ। हेर्दै जाँदाखेरि पर्तेर पुगिसकेपछि पर्तेर पत्करको थुप्रो रहेछ। योभन्दा पहिला 1-2 साल अगाडि पनि त्यसरी पत्करको थुप्रोमा त्यसै गरी बसेका सर्प हामीले कैयौँ भेटेका थियौँ।
ए।
अनि पहिला म हेरिनँ, सँगसँगै गएँ, कोल्चौरमा गएँ, मेरो लनतन मिलाएँ। अनि आइसकेपछि यहाँ झम्कौरीबाट भुपूबाट झम्कौरी बडालाई भने।
हजुर।
झम्कौरीलाई उसलाई भनिसकेपछि उनले के भन्नुभयो भनेदेखि दाइलाई भन्नु दाइ भन्नुभयो। अनि
त्यो चाहिँ भनेपछि ऊ उसमा पत्कर
पत्करभन्दा माथि थुप्रोमा छ।
हजुर।
अनि दाइलाई भन्नु भनेर भन्नुभयो। त्यसपछि
अनि तपाईँले के गर्दाखेरि त्यो देख्नुभयो त त्यो जङ्गलभित्र चाहिँ?
बाटैबाट देखिन्छ, बाटैमा रोडै माथितिर छ।
ए रोडभन्दा माथितिर छ?
रोडभन्दा अलिकति माथितिर।
यही रोडबाट अब कति टाइम लाग्छ यहाँबाट पुग्नलाई?
यहाँबाट करिबन हामीलाई 15 मिनट लाग्छ।
ए 15 मिनट लाग्छ।
15 मिनट लाग्छ।
ए त्यही त।
अनि त्यो भनिसकेपछि मैले त्यो ढुन्डिराज बराललाई पनि भने।
हजुर।
अनि उहाँले बिहान आएर भने मैले बिहान पछि अनि बेलुका 4 बजेपछि जानुपर्छ भनेर भन्नुभयो।
हजुर।
अनि 4 बजेपछि आउनुभयो, मलाई भन्नुभयो त्यो होइन रहेछ भनेदेखि आज तँलाई भने ढुन्डिराजले, ए गुरु हेर्नु न, हेर्न जाउँ, पत्कर थुपारेको देखिन्छ भने मैले। अनि जाँदा जाँदा गइसकेपछि ए हो रहेछ हो रहेछ भनेर भन्नुभयो। र अनि माथि गएर हामीले त्यहाँ गएर हेऱ्यौँ, त्यहाँ फोटो खिच्यौँ।
अब कति टाइम लाग्छ त्यहाँनिर?
अब हामी करिबन 10 मिनट पुग्छौँ।
10 मिनटमा पुगिन्छ है?
10 मिनट पुग्छौँ।
त्यही त, यो पारिपट्टि त्यो त ज्ञान प्रकाश मावि फुलबारीको।
ज्ञान प्रकाश मावि फुलबारी। फुलबारी हो।
त्यहाँनिर छ त्यतापट्टि।
त्यहाँबाट घोडाखरी पर्यो, यता के अरे धुसिनी पर्यो।
यता पारिपट्टि घोडाखरी पर्यो होइन? ए, धुसिनी पर्यो।
ओख्रेनी हो।
ओख्रेनी गाउँ त्यहाँ माथि होइन?
त्यहाँ माथि यो जौखरिया, जौखरिया डाँडा हो।
जौखरिया त्यहाँनिर। हजुर।
अनि त्यो चाहिँ हाम्रो त्यो सर्प भएको ठाउँ चाहिँ 7 र 9 को दोसाँझमा छ।
हजुर। ए ठ्याक्कै साँधामा छ है?
साँधामा छ।
के सामुदायिक वन भन्छ त्यहाँको?
यो त चम्पादेवी सामुदायिक वन।
तपाईँहरू नजिक जाँदाखेरि टोक्न खोजेन अनि?
हामी नजिक चाहिँ गएनौँ।
हजुर।
निकै हात 3 फिट माथि बसेर हेऱ्यौँ हामीले।
हजुर हजुर।
नजिक चाहिँ गएनौँ हामी।
हजुर।
नजिक गएको भए टोक्थ्यो पनि हो नि।
के फणा पनि फुकाउँछ कि के गर्छ?
फुकाउँदैन, हामीले टुल्ला बेरिएर त्योभन्दा माथि यसरी मुन्टो राखेर
हजुर।
हेरिरहन्छ, टुल्लो टुल्लो हेरिरहन्छ।
हजुर।
त्यो हामीले हेरेको भन्दा 2-4 दिनपछि गएर मैले हेर्दाखेरि नाम्लोको पाता जस्तो भएर बसेको थियो। म मरिसकेर भने फेरि त्यसको भोलिपल्ट गएर हेर्दा उस्तै डोलै रहेछ।
ए।
न त फुल पारेको बेलामा त्यस्तो हुन्छ कि
ए हजुर।
के हो त्यो चाहिँ भन्न सकिएन।
हजुर। पहिला पनि सर्प त्यसै गरेर बसेको थियो?
हजुर, त्यसै गरेर बसेको थियो। त्योभन्दा मुन्तेर रुखमा बेरेर बसेको फेदामा त्यसरी पत्कर थुपारेको।
ए। हजुर।
ऊ चाहिँ माथि रुखमा बेरेर बसेको हामीले प्रत्यक्ष देखेका रुखमा।
ए रुखमा? ए यही जङ्गल चाहिँ यही होइन?
यही हो जङ्गल।
ए जङ्गल यही हो, त्यो जुन देखिएको झपक्क परेको जङ्गल चाहिँ।
देखिएको जङ्गल यही हो जङ्गल।
ए त्यो धेरै टाढा त रहन्छ नि होइन? हामी हिँडेको पनि खासै धेरै भएको छैन।
धेरै लाग्यो 10 मिनट भने हामीले आराम गर्दाखेरि जाँदाखेरि धेरै लाग्यो 10 मिनट भनेको मैले।
ए रुखमा सधैँभरि रुखैमा बस्थ्यो त्यो सर्प?
योभन्दा अघि 2-4 साल अगाडि चाहिँ रुखमा बसेको देखेको।
हजुर।
अहिले चाहिँ पत्करै माथि।
अनि दिनै पछि त्यसरी बस्थ्यो पहिला?
पहिला चाहिँ त्यो के अरे पत्का थुपारेको बेलामा चाहिँ यसरी बस्थ्यो।
ए हजुर हजुर।
उहाँ हामीले देखेको हो।
ए त्यही त।
अनि अहिले चाहिँ यसरी पत्का माथि यसरी बसेको देख्यौँ हामीले।
यतापट्टि त घोडाखरी रहेछ होइन?
घोडाखरी छ, घोडाखरी।
घोडाखरी। घोडाखरी प्रष्ट देखिँदो रहेछ होइन? यतापट्टि घोडाखरी, उतापट्टि फुलबारी।
फुलबारी।
यसको बिचको एउटा यो जङ्गल छ, एउटा डाँडो जस्तो जङ्गल छ ठ्याक्कै यहीँनिर।
बिचमा।
थुम्की डाँडो भन्छ।
पत्कर पनि पुरै सोरेको छ अरे, होइन?
सोरेको छ, सोरेर त्यो वरिपरि त एकदम चिल्लो बनाएको छ सर।
चिल्लै बनाएको छ? हो?
चिल्लो बनाएको छ।
ओहो, त्यो त मान्छेले सोरे जस्तो गरी।
मान्छेले बरु त्यतिको चिल्लो बनाइदिएन होला, त्यस्तो चिल्लो बनाएको छ।
हामी अब लगभग यहाँनिर यो ठ्याक्कै जङ्गलमा चाहिँ आइपुग्यौँ। यो यहीँबाट उक्लिने हो कि कताबाट उक्लिने हो?
अलि पर सर, अलि पर, अलि पर हो।
ए, अलि
अलि तलतिर, अलि तलतिरबाट सर।
हजुर, हजुर। ए।
यो 9 र 7को दोसाँझबाट।
हजुर।
उकालो लाग्ने हो।
ए।
करिबन यो डाँडो कटिसकेपछि त त्यो पत्कर थुपारेको त देखिन्छ सर, देखिन्छ।
मान्छेहरूले त पत्कर चोर्न आउँदाखेरि त त्यो त ठ्याक्कै सर्पले त ठुङ्ने सम्भावना पो हुँदो रहेछ।
सम्भावना सर, त्यो डेन्जर हो।
त्यो त डेन्जर पो हुँदो रहेछ त।
अब यतातिर चाहिँ हो, त्यहाँ थाहा नपाउने हो भनेदेखि त्यो सोर्ने हो भने ठुङ्छ सर त्यसले।
त्यही त। कस्तो रङ चाहिँ कस्तो खालको छ
रङ चाहिँ सेतो भन्नु सेतो होइन।
हजुर।
फुस्रो फुस्रो रङको छ।
फुस्रो फुस्रो रङको छ। ए।
ढाडदेखि उँधो चाहिँ कालो पौड्का बाँधेको जस्तो छ, पुच्छर चाहिँ लामो लामो खालको छ।
पुच्छर चाहिँ लामो लामो त्यही त, यो जङ्गल चाहिँ यस्तो
लामै छ। जिउ चाहिँ अलि अलि मोटै छ, टाउको चाहिँ सानो छ, सानो छ।
ए, टाउको चाहिँ अलिक सानो छ है?
अलि सानो छ।
त्यो जङ्गल पनि राम्रो रहेछ नि त है।
हजुर, सर।
यस्तो यो हेर्दाखेरि यो बाटो चाहिँ कहाँ जाने?
यो कोलचौर जाने, सेराबेसी।
सेराबेसी, ए, सेराबेसी।
म चाहिँ एक दिन त्यस गते बिर्सेँ, यसै गरी हेर्दै हेर्दै जाँदै थिएँ म।
हजुर, हजुर।
बाँदर आयो कि केही छ कि भनेर, प्रत्यक्ष पर्दा थुप्रेको देखियो। देखिसकेपछि ऊ त्यही त्यो देखिरहेको छ सर, त्यही हो।
हजुर, हजुर।
अनि ठक्क देखेँ मैले।
पाउनु, पाउनु त कहाँनिर?
उयो सर, यो।
ए, हजुर। ए, एउटा सर्पको फुल पनि फुलेछ। सर्प कि के भन्छ त्यसलाई? सरो, सरो।
सरो, सरो, सरो।
ए, सर्प त यहाँ देखिरहेछ ल, जुम गर्दाखेरि त्यहीँ घेरा लगाएर बसिरहेको छ।
बसिरहेको छ सर।
ओहो, त्यही त हो।
अनि त्यसरी देखेँ मैले। त्यसरी देखिसकेपछि अनि म मात्रै त्यहाँ गएर हेर्न आँट पुगेन।
हो।
अनि गाउँको
यो त निकै ठुलो रहेछ नि सर्प त। यहाँ त पुरै एउटा थुम्की बनाएर बसेको छ, हो, त्यो उसको पत्करको एउटा पुरै थुम्की बनाएर त्यो सर्प ढक्क बसेको छ, चारैतिर यो घेरो हालेर बसेको छ, होइन?
थुम्की बनाएर सर। घेरो हालेर बसेको छ।
ल, अब जाने चाहिँ यहाँ चाहिँ उक्लिने कताबाट हो, एकचोटि हेरौँ त।
अलि पर सर।
हजुर।
अलि पर ल, आउनु, म देखाउँछु।
हजुर।
हामी अलि पर उक्लिन्छौँ सर।
हजुर, हजुर।
अलि पर उक्लिन्छ, अनि यसो घुमेर आउँछौँ।
ए, हजुर, हजुर। ए।
यहाँ अलिक सानो बाटो छ, त्यसबाट यसो उक्लेर आउँछ। यो सिधै त उक्लिने कुरा नै आएन।
माथि माथि उक्लिने पनि अलिक असम्भव जस्तै रहेछ, होइन?
हजुर, हजुर, सर।
हो नि, त्यही त।
अलि पर चाहिँ छ, उक्लिनु सक्छ।
हजुर। ल, यहाँबाट उक्लिनु पर्यो, होइन? यो रोड चाहिँ यतापट्टि छ?
यहाँबाट यो रोडबाट निस्कि उक्लिनु पर्छ सर।
हजुर, हजुर, यहाँबाट उक्लिनु पर्दो रहेछ। यता पनि अर्को त्यसको भाले सर्प पनि होला, पोथी हो कि भाले हो?
कस्तो के हो?
त्यही त। यो सर्पहरू यस्तो देखा परेको थियो थिएन यतातिर तपाईँहरूको?
योभन्दा अघि 2-4 साल अघि देखा परेको सर।
ए हो?
यहीँ तल बेरेर बसेको उहाँलाई हामीले देखेको यो मुनि।
ए हजुर।
पहिला यो रोड खनेको थिएन। पोहोर त पल्लामा।
पोहोर पल्लामा हो?
पोहोर पल्लामा हो।
ए हजुर, हजुर। ए।
पोहोर मेरो घरभन्दा वरतिर हो।
हजुर। त्यो त ढाँड पाखा रहेछ नि त यहाँ त है।
हजुर, हजुर सर। पोहोर र अहिलेको चाहिँ सेम एउटै हो है। यो चाहिँ हाम्रो 7 र 9को सिमाना हो।
ए, 7 र 9को यो उँधोको भूगोल पनि एकदमै सुन्दर छ दर्शकवृन्द।
7 र 9को सिमाना हो। यो सेराबेसी यो हो।
हजुर। कति सामुदायिक वन छ त है यहाँको?
यो सामुदायिक वन त उहाँ ककनीदेखि लिएर सर, ककनीको गापेको हो।
हो। ए?
यो त छुट्टो सानो भएर अनि उही ककनीमै गापेको हो।
ए, ककनीमै?
अँ, ककनीमै।
ए, ककनीसँग गाभेको छ यो?
हजुर, हजुर।
ए, एउटै वन?
एउटै वन।
हिँड्न नसकिँदो रहेछ उकालो है?
उकालो के सर, उही हामी हिँड्ने र बानी हुनेलाई मात्रै, बानी नहुने त गाह्रो छ।
हो, यो त धेरै पर पो रहेछ होइन?
निकै परै छ सर।
अझै पर छ?
हजुर, अलि अघि पर्छ सर।
ल, ठ्याक्कै हामी सर्प भएको ठाउँमा आइपुग्यौँ।
हजुर, हजुर।
त्यही त, यहाँ अलि माथिबाट बसौँ। यहाँ त निकै ठुलो सर्प छ त। अलि यो त आक्रामक पनि हुन सक्छ क्या, त्यो भएर बिस्तारो गरौँ। यहाँबाट देखिन चाहिँ देखिन थालिसकेको छ, यो तलतिर हो। यो पोइन्टमा हेर्नुहोस् त यहाँनिर दर्शकवृन्द।
यता आउनु सर, यता आउनु।
हुन्छ, त्यहाँबाट म यो अलि माथिबाट कभर गर्नु पऱ्यो। ठ्याक्कै यस्तो पाहाडमा त यस्तो त मजाले यहाँनिर त पुरै उ गरेको रहेछ नि त, यो सोरेको रहेछ नि त।
सोरेको हेर्नु नि यहाँ, यस्तो पारेर सोरेको, सबै सोरेको।
हो, हो, हजुर, हजुर।
यसरी हामीले सोर्दैनौँ।
त्यही त पुरै पुरै उ गरेर कभर गरेर बसेको छ।
गरेर बसेको हेर्नु नि।
हजुर। ओहो, यो त हजुर?
यो अर्को रहेछ, हेर्नुहोस्। यो अर्को रहेछ।
यसको पोथी रहेछ?
पोथी हो या भाले हो, यो अर्कै कलरको थियो।
हो?
पहिला हामीले देखेको अर्कै कलरको थियो।
ए, यहीँ बसेको थियो है?
यहीँ।
हजुर, हजुर, हजुर।
यस्तो घुमेर बसेको।
ए, अर्को थियो है?
अर्को थियो सर।
हजुर हजुर। ए, कस्तो कलरको थियो त्यो चाहिँ?
कस्तो कलरको थियो भने यही कलरको थियो।
हजुर। ए, साइज कत्रो थियो त्यसको?
साइज योभन्दा अलिक अलिक ठुलो।
हजुर हजुर। ए, हजुर।
यो कलरको थियो सर। यो कलरको थियो अस्ति।
ए, भित्रपट्टिको त्यो।
यो कलरको थियो, यो कलर हजुर।
हजुर।
यो कलरको थियो, यो कलरको माथि अनिखेर ढाडदेखि उँधो कालो पोड्का बाँधेको थियो सर।
ए, त्यस्तो थियो है?
हजुर।
त्यही त, अब यो यही सर्प हो।
यही हो, यही हो।
कोभर गरेर पुरै बसेको छ। यसको वरिपरिको पुरै यहाँ हेर्नु त, यहाँ यस्तो उ गरेर पुरै कोभर गरेको छ यो।
कभर गरेर यो
यो त पत्कर त पुरै सोरेको छ नि त।
सबै सोरेको सर, यो सब सोरेको।
त्यो त यतापट्टिको चाहिँ अलि होइन रहेछ होइन? यहाँदेखि ए, यतापट्टिको पनि सोरेको यो?
आउँदा हुन्छ हेर्दा। यता पनि सोरेको छ, सोरेको। यो सबै सोरेको।
सबै सोरेको।
कहाँ नत्र त यो थोरैमा यत्रो थोप्रो कहाँ हुन्छ
एक भारी सर्प, एक भारी पत्कर सोरेर बसेको छ यो।
एक भारी होइन सर, त्यहाँ त दुई डोका नै बढी छ।
ओहो, दुई डोका भन्दा बढी
दुई डोका भन्दा बढी छ सर। अब यो त खाँदिएको छ सर, पानीले त्यो बसेर खाँदिएको छ।
हो।
दुई डोकाभन्दा धेरै माथिबाट छ।
दुई डोका भन्दा धेरै माथि।
धेरै माथिबाट छ। ती दाउरा झिक्रा पनि सोरेर हेर्नु न, त्यसरी लगाएको छ। अनि यस्तो यस्तो हातले सोर्दा पनि यस्तो चिल्लो बनाउँदैन थियौँ, त्यस्तो चिल्लो पारेको छ सर।
ए, तपाईँले देख्न चाहिँ कसरी देख्नुभयो त्यो?
मैले देख्न चाहिँ त्यही त, म कोल्चोर गएको, यही बाटो हेर्दै बाँदर आयो कि भन्दै यो बाटो मास्टरलाई हेर्नु पर्यो भन्दै भन्दै आएको, आउँदाखेरि त्यहाँ ठ्याक्क पत्कर थुपारेको देखेँ मैले।
हजुर, कहाँ रोडबाटै?
रोडबाटै, यहाँ माथि आएको होइन।
हजुर हजुर।
अनि पत्कर थुपारेपछि पक्कै नै योभन्दा अघि पनि यसरी बसेको यो छ भन्ने शङ्का लाग्यो मलाई। त्यसपछि म एक्लै आउन आँट पुगेन। त्यसपछि गाउँका भनौँ न ठुलाबडा जान्नेहरू मभन्दा सिपालुलाई गएर भने, भनिसकेपछि बिहान भने, बिहान भनेपछि भरे 4:30 बजेपछि जानुपर्छ भन्ने कुरा गर्नु उहाँले। अनि बेलुका आएर हामीले हेर्दाखेरि त्यहीँ रहेछ। उहाँहरूले फोटो खिच्नुभयो, त्यहाँ एकजनाले त्यहाँ बसेर, एकजनाले यहाँ बसेर, भुपु अध्यक्ष र म त्यहाँ गएर खिच्यौँ, उहाँको दाइले ऊ त्यहाँ बसेर खिच्नुभयो। अनि त्यसपछि अनि भुपु अध्यक्षले फेसबुकमा लगाउनु भयो।
ए।
दाइले पनि लगाउनु भयो। अनि पछि हामी यसरी।
ए, फरक फरकले यसरी बस्दो रहेछ है?
फरक फरक नै सर, यो अस्ति बस्ने अर्कै थियो।
हजुर।
आज अर्कै रहेछ। मैले देखाइहालेँ, यो त्यो कलरको थियो अस्ति, र माझमा ढाडदेखि उँधो कालो पोड्का, हामीले पोड्का बाँध्छौँ, त्यो पोड्का बाँधेको थियो।
कालो।
अहिले कलर अर्को रहेछ, पुरा कालो। यहाँ म त पटक पटक दिन बिराएर दुई दिनमा आएर हेर्छु।
यो त चारैतिर अब उसमा गोलो घेरा बनाएर बस्दो रहेछ है?
पहिला चाहिँ कस्तो थियो भने त, हामी आएर हेर्दा चाहिँ यस्तो थियो।
हजुर, हजुर।
यस्तो पारेर यसो घुमेर आएर ठ्याक्क मुन्टो राखेको थियो, कहिले उँभो फर्काउँछ मुन्टो, कहिले उँधो फर्काउँछ मुन्टो। आज चाहिँ उँधो फर्काएछ। कहिले यता फर्काउँछ, कहिले उता फर्काउँछ, त्यसरी बसेको छ सर।
ए, यसले छोड्दैन यो गुँड?
छाड्दैन सर। यो त करिबन करिबन त्यो बच्चा नहुर्केसम्म करिबन 2 महिना, 3 महिना।
कहिले निकाल्ने यो बच्चा?
कहिले निकाल्ने, त्यसपछि मात्रै छाड्छ रे सर।
ए।
यो अर्को चाहिँ चर्न जाँदो रहेछ।
चर्न जाँदा यो पालो गर्दो रहेछ नि।
चर्न गएको छ, फरकै पर्दैन।
अनि त्यस्तो हो सर यो।
ए, अर्को चर्न जान्छ।
अर्को।
किनभने अब जब अर्को आएर बसिसकेपछि त अनि चर्न हिँडेको त।
चर्न हिँडेको।
आक्रमण गर्ने चाहिँ त्यो अर्काले चाहिँ बरु आएको बेला चाहिँ गर्न नसक्ने। होइन भनौँ न।
हो, त्यो त एकदमै।
यो त पुरा कालो, अर्को चाहिँ जस्तो थियो।
गर्दैन, अर्को आएकाले चाहिँ आक्रमण गर्न।
अब यसरी बसेको छ है पुरै, अब कोभर गरेर बसेको छ दर्शकवृन्द। यहाँनिर यो भनेको 10-12 दिन भइसक्यो है, यसरी
भइसक्यो, भइसक्यो। मैले देखेको 10-12 दिन भयो। त्योभन्दा अघि कति दिन भएको थियो त्यो चाहिँ भन्न सकिँदैन।
पानी पर्छ, यहीँ बसिरहन्छ।
यहीँ बसिरहन्छ।
केही गर्दैन।
केही गर्दैन। पानी परोस्, जेसुकै परोस्।
स्यालहरू पनि आउँदो रहेछ।
आउँदो रहेछ यहाँ।
स्याल त के आउँथ्यो होला र, होइन?
स्याल अब त्यो चिलले खान्छ भने त्यो चिलले पनि केही गर्दो रहेछ।
यो जङ्गलमा घना जङ्गल छ होइन यहाँ?
घना जङ्गल सर, यो त घना जङ्गल।
यो पुरै उता पल्लोपट्टि तलैसम्म छ।
ए, पुरै यहाँ हेर्नु न, यस्तो मजाले उ गरेको छ त, यी यतापट्टिको पुरै। अब यो मजाले यो त पुरै सोरेको छ त यता परसम्म, यता चाहिँ पत्कर देखिन्छ यहाँनिर।
टाउको निकालेर उता देखिन्छ।
यतापट्टि अलि परतिर, नभए यहाँ वरपरको यहाँदेखिको सोरेको छ त, कोभर गरेको छ त, यो पुरै समथर बनाएको छ होइन, पुरै।
हजुर।
पत्करहरू चाहिँ पुरै थुपारेर ठ्याक्क यहाँनिर बसिरहेको छ एउटा सर्प।
सबै थुपारेको छ सर। लेखामा शेर्पाहरूले बोक्ने खाङ्ग्रेङ भन्छ, त्यो खाङ्ग्रेङको दुई खाङ्ग्रेङ पनि अझ बढी छ, यो खाँदिएको छ।
10-15 मिनट, के अरे, मिटरको पत्कर सोरेको छ।
सोरेको छ।
सोरेको छ, टन्नै सोरेको छ यसले, धेरै सोरेर देखियो।
15 मिटर वरपर सोरेको छ। 2 दिन 3 दिनमा हामी के रहेछ भनेर हेर्न पनि आउँछौँ। आउँदाखेरि यो यस्तै बसिरहेको हुन्छ। यो दुई खाले सर्प आएर बस्छन्, एउटा अर्को कलरको छ, एउटा यो कालो कलरको आएर बसेछ आज चाहिँ। त्यस्तो छ सर।
ए, हरेक दिन चाहिँ यहाँ आएर बस्ने गर्छ, फरक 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 सर्पहरू यहाँनिर यसलाई रेखदेख गरेर बसेको अवस्था चाहिँ छ, होइन?
हरेक दिन फरक फरक सर्प आएर बसेको होला सर।
त्यही त। अनि यो सर्प भनेपछि लगातार यहीँ बसिरहेको हुन्छ है?
यहीँ बसिरहेको सर, यहीँ बसिरहन्छ।
त्यही त, अब यो पत्करमा यसरी बसेको छ, के सर्प हो हामीलाई ठ्याक्कै थाहा छैन, नाम केही थाहा छैन।
थाहा छैन सर। चिन्दैनौँ
अब कालो सर्प देखिन्छ यहाँनिर, अलिअलि टाटो पाटो सेतो सेतो पाराको पनि यहाँ सर यो देखिन्छ।
देखिन्छ।
अब यो सर्प चाहिँ के हुनसक्छ तपाईँहरूले कमेन्ट गरिदिनु होला। अनि यो सर्प खास ओथारा बसेको हो कि हो या अथवा के शिकार रोकेको हो?
ओथारै हो सर यो त।
हजुर।
यो ओथारै हो सर।
ए, पहिला पनि यसरी
यसरी बसेको हो र यो ओथारै बसेको सर।
पहिला पनि
यसरी बस्थ्यो। अन्त हामीले हेर्दाखेरि अनि पछि
तल रोड छ होइन, तल त रोड चाहिँ, रोडमा चाहिँ दाइ, एकजना दाइ आउँदै हुनुहुन्छ। यहाँ सर्प छ है दाइ? ए, उहाँ पनि आउँदै हुनुहुँदो रहेछ। यो सर्प, ए, सर्प हेर्नको लागि आउँदै हुनुहुँदो रहेछ।
हजुर।
त्यही त, एकदमै यो जोखिम चाहिँ जोखिम हुन्छ।
जोखिम छ सर, यो विषालु सर्प हो, यो जोखिम छ।
विषालु सर्प हो यो। मान्छेले टोक्यो भने ठ्याक्कै यो त ज्यान त गइहाल्छ यसको।
जान्छ।
अब यो देख्दाखेरि नै हो।
यहाँ उपचार हुँदैन।